चाहिँ हामी कतैबाट पनि परिचालित नभएको कारणले गर्दाखेरि चाहिँ रियल जेनजीको ट्याग दिएन कि के हो, के को लागि हुनुपर्ने हो, कि गोली हानेर मरिनुपर्ने हो त्यो दिन, होइन? धन्न गोली हानेर मरिएन। यदि गोली हानेर मरिएपछि चाहिँ रियल जेनजी हो भनेर घोषणा गरिन्छ भनेदेखि ल अहिले नै गोली हानियोस् न त, त्यसो भनेदेखि त्यतिले मात्रै रियल जेनजी हुने हो त कि के हो? यो के आधारमा चाहिँ यो व्यक्तिहरूलाई चाहिँ आधिकारिकता दिइरहेको छ? यस्तो खालको आधिकारिकता दिइरहँदाखेरि हाम्रो लिटरली भोइस भनेको के थियो त भन्दा हामी सुशासनको विरुद्ध थियौँ, हामी भ्रष्टाचारको विरुद्ध थियौँ। तर हामीलाई त नेग्लेक्ट गर्न खोजिरहेको छ कि हाम्रो आन्दोलन के का लागि भएको थियो त्यो कुरा आजको दिनसम्म सम्बोधन भएको छैन। अरू अरू कुरा चाहिँ सम्बोधन भइरहेको छ होइन, तर मेन एजेन्डा के का लागि आन्दोलन भयो त्यो कुरा मात्रै सम्बोधन हुन सकिरहेको छैन। यहाँनिर चाहिँ I hate पोलिटिक्सवाला भाष्य निर्माण गर्न खोजिरहेको छ। हामी व्यक्तिको विरुद्ध हो, हामी कुनै पनि इन्स्टिट्युसनको विरुद्ध होइन। र यहाँनिर त भ्रष्टाचार त ब्युरोक्रेसी लेभलबाट पनि भएको छ, विभिन्न ठाउँबाट भ्रष्टाचार भएको छ नि त। भ्रष्टाचार निर्मूल चाहिँ गर्ने भन्ने, तर त्यसको सल्युसन चाहिँ के हो भनेर रियल जेनजीहरूलाई सिकाउन नसक्ने, गलत परिभाषा देखाउन खोज्ने, ब्रेन ड्रेन गरिन खोज्ने, हामी ब्रेन ड्रेनको विरुद्ध छौँ।